अलि सानो, अलि ठुलो, सानो ठाउँ छ, ठुलो।
सानै कुर्सी त हो नि।
एकछिन गरौँ होइन क्या, यहाँ समय भयो नि त। हामी तपाईँलाई एकछिन छोडिदिनु अनि सबै आउनु। अनि यो झिकझिक गर बाबु। होइन, एकजना निस्किँदा हुन्छ। बाबु तिनजना। ओम गायत्र्यै नमः, ओम सावित्र्यै नमः, ओम सरस्वत्यै नमः, ओम श्रियै नमः, ओम श्री परमात्मने नमः। दुवैपट्टि पवित्र बनाएर राखेको छ। पवित्र धारणम, पवित्र धारण गर्नु। कुशका औँठी पूर्वः प्रसव छिद्रेण पवित्रेण सूर्यस्य रश्मिभिः तस्य ते पवित्र पते पवित्र पूतस्य जत्काम पुनैतच्चकेयम्। पवित्र धारणं कृत्वा जसले भेट्नुहुन्छ उहाँहरूले लगाउनु, छोएर करेन्ट लगाउनु होला। करेन्ट अगाडि होम अपसर्पन्तु। सर्स्यु देब्रे हातमा राख्नु, सर्स्युलाई देब्रे हातमा राख्नु, दाहिने हातले छोप्नु। सन्तोष लगेर अपक्रामन्तु भूतानि पिशाचा सर्वदोष सर्वेषां विरोधा। पूजा कर्म समारम्भ रक्षेत् वायव्यां मधुसूदन। उत्तरतिर उत्तरे रक्षेत ऐशान्यं तु गदाधर ऐशानतिर ऐशान्यं तु गदाधर आकाशतिर ऊर्ध्वं गोवर्धन रक्षेत तदस्तात्मैधर एवं दश दिशो रक्षेत वासुदेवो जनार्दन, वासुदेवो जनार्दन। ओम श्री परमात्मने नमः। एउटा एउटा कुश मूलकर्ताहरूले एक एकवटा कुश लिएर विनियोग गर्नु। पानी समाउनु चाहिँ म भन्दिनँ है, पानी समाइँदैन। विनियोग आसन पवित्र गर्ने विनियोग। आफू बसेको आसन मुनि त्यो कुशको टुक्रालाई राख्नु। पृथ्वी देवी त्वं विष्णुनाथ त्वं च।
धन दिएर जुन सहयोग गर्नुभयो त्यसको लागि श्री राधाकृष्ण मन्दिर व्यवस्थापन समिति आभारी छ र ठुलो सहयोग।
भएको छ र त्यसैले गर्दा आज हामी यो ठाउँमा मन्दिर श्री राधाकृष्णको मन्दिर आजबाट खुल्ला भएको छ। आजबाट भगवान विराजमान यो मन्दिरभित्र भइसक्नु भएको छ र यो मन्दिरको उद्घाटन कार्यक्रम गर्ने अब गरिदिनु हुन म बेलबारी नगरपालिकाका निवर्तमान नगर प्रमुख ज्ञानेन्द्र सुबेदी लगायत अनुरोध गर्दछु। र आदरणीय गुरुवर्गहरूले स्वस्ति वाचन गरिदिनु हार्दिक अनुरोध गर्दछु। आदरणीय गुरुवर्गहरूले स्वस्ति वाचन गरिदिन हामी हार्दिक अनुरोध गर्दछौँ।
सही अनुरोध। अब स्वागत मन्तव्य।
सप्तम आयोगमा यही परिकल्पना गरेर यहाँ राधाकृष्ण मन्दिर स्थापना गर्ने र यहाँ मूर्ति पनि सँगसँगै स्थापना गर्ने भन्ने परिकल्पना गरेर यहाँका समाजका अग्रज समाजसेवीहरू नरबहादुर श्रेष्ठ, इन्द्र श्रेष्ठ, तारा कटवाल लगायत हामी सबै, गोपाल कार्की लगायत हामी सबै यसमा लागेका थियौँ र त्यसमा हाम्रो स्वयं मेयर साहब ज्ञानेन्द्र सुबेदी पनि यो समारोहलाई भव्य बनाउनका लागि उहाँले यसै गरी समय दिनुभएको थियो र यो सबैको एउटा भगवानप्रतिको आस्थाको कारणले गर्दा यहाँ मन्दिर स्थापना भएको छ र आज यहाँ देउता हामीले यहाँ स्थापना गर्न सफल भएका छौँ। र म सबै श्रद्धालु भक्तजनहरूमा म के भन्न चाहन्छु भने हाम्रो परम्परा, हाम्रा बाउ पुर्खाहरूले गरिल्याएको यो सनातन धर्म जुन छ, यो धर्मलाई मार्न दिनु हुँदैन, मेट्न दिनु हुँदैन र आउने पिँढीहरूको लागि पनि हामीहरूले सदा सदा यसरी नै श्रद्धाका साथ भगवानप्रति उत्तरदायित्वको रूपमा भूमिका निर्वाह गरिरहनुपर्छ भन्ने कुरा मलाई लागेको छ। र हामी सधैँभरि भगवानप्रति श्रद्धा जगाइरहेका छौँ र हाम्रो मुलुक धर्मनिरपेक्ष भए पनि हामीले चलाइल्याएको यो परम्परालाई हामीले निम्न दिनु हुँदैन। त्यही भावनाका साथ तपाईँहरू आज भोकै बसेर यहाँ श्रद्धालु भक्तजनहरू आएर भगवानप्रति तपाईँहरूले देखाएको जुन कर्म छ, यो कर्मले तपाईँहरूको परिवारमा, तपाईँहरूको घर परिवारमा, सन्तानमा राम्रो वृद्धि होस्। भगवानले सधैँ तपाईँहरूलाई आशीर्वाद दिइरहनु हुनेछ र तपाईँहरूको सन्तानहरूमा पनि ठुलो ठुलो कामको अभिलाषाहरू लिएर अगाडि बढिरहनु हुनेछ भन्ने कुरा म यहाँहरूलाई भन्न चाहन्छु। र म के भन्न चाहन्छु भने भगवानको जसरी जन्म भएको थियो, तपाईँ हामी नै भगवान हो। हाम्रो आत्माले के भन्छ भने जब जब यस्ता पर्वहरू आउँछन्, यस्ता उत्सवहरू आउँछन् र हाम्रो संस्कारमा यस्ता खालका जुन हामीले गरिल्याएका कुराहरू आउँछन्, हामीले मनैदेखि त्यहाँ जाइहालौँ, त्यहाँ भगवान्प्रति केही आस्था देखाइहालौँ भन्ने कुरा लाग्न सक्छ। र त्यसले गर्दा यो समारोहमा त्यो त्यतिखेर तोरण लाग्दाखेरि जुन भूमिका ज्ञानेन्द्र सुवेदीले देखाउनु भएको थियो, उहाँकै आशीर्वादले आज यहाँ मन्दिर स्थापना भएको छ। र मलाई पूर्ण फेरि आशा छ, उहाँ आज नगरपालिकाको मेयरबाट निवर्तमान मेयर भए पनि उहाँले यो मन्दिरप्रति भोलि कुनै पनि कुराहरूमा हामीलाई असजिलो भएको खण्डमा उहाँले पूर्ण साथ दिनुहुन्छ भन्ने कुरा म यहाँहरूको बिचमा राख्दै म धेरै समय लिन चाहन्न। तपाईँहरूको।
प्रस्तुत गर्नुभएको छ। हाम्रो यो बाहुनी गाविस, हाम्रो बाहुनी गाविस पहिलेको अहिले बेलबारी 7का आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूले हामी सबै लागेर हाम्रो धर्म धार्मिक स्थल एउटा मन्दिर यहीँ स्थापना गर्नुपर्छ भनेर भन्ने सोचले यहाँ स्थापना गर्ने एउटा
सोच बनाएर पुरा स्थापना गर्ने काम गर्नुभएको थियो। यसलाई पुरा गर्दै अझै पनि पुरा त भइसकेको छैन, तर पनि यतिसम्म ल्याउनलाई यहाँका दाजुभाइ दिदीबहिनीहरू लागेर यो कार्यक्रमलाई यहाँसम्म ल्याइ पुर्याउनु भएकोमा एकदमै खुसी लागेको छ। हामी तीर्थ जानको लागि चाहिँ हामी आफ्नो गाउँमा नहुँदाखेरि हामी कहाँसम्म पुगेर हामी तीर्थ जान्थ्यौँ, मन्दिर धाउँथ्यौँ होइन। त्यो चाहिँ नभएर आज आफ्नै ठाउँमा आफ्नै गाउँमा चाहिँ एउटा राधाकृष्णको मन्दिर स्थापना गरेर आज हामी भक्त अनुरागी दाजुभाइ तथा दिदीबहिनीहरू सबै यहाँ उपस्थित भएर एउटा रमाइलो गर्ने, एउटा धर्मको नाममा हामी धर्म गर्न हामी आइरहेका छौँ। हामी सबै भेला भएर रमाइलो गर्न पाएका छौँ। हामी मन्दिरमा यहाँ बसेर एकजुट भएर केही काम पनि गर्दाखेरि हामी गर्न सक्दो रहेछौँ भन्ने एउटा नमुना प्रस्तुत गर्नुभएको छ। यो मानेमा यहाँ उपस्थित सम्पूर्ण हाम्रो बेलबारी 7का दाजुभाइ तथा दिदीबहिनीहरूले एकदम धन्यवाद दिन चाहन्छु। र यो गर्दै जाँदाखेरि भोलिका दिनमा जुन एउटा भवन बनाउने कार्य गर्ने लागिरहेको छौँ भन्नुभयो, यो पनि हामी एकजुट भएर फेरि पनि यस्ता कार्यक्रमहरू गऱ्यौँ भने हाम्रो सरकारी निकायहरू पनि छन् होइन, नगरपालिकाले पनि सहयोग गर्न सक्ला। यो पल हामी सबैको रहनेछ र हामी सबै एकजुट भएर लागेको खण्डमा हामी सफल पार्न सक्ने रहेछौँ भन्ने एउटा उदाहरण प्रस्तुत गर्नुभएको छ। यहाँहरू सबैलाई धन्यवाद। र मलाई दुई शब्द राख्ने दिनुभएकोमा यहाँ हाम्रो कार्यक्रम सञ्चालक तीर्थ दाईलाई पनि एकदमै धन्यवाद दिन चाहन्छु भन्दै मेरो।
यो हाम्रा मन्दिरहरू भनेको पूर्व देवताको पालादेखि चाहिँ कसरी चल्ने कसरी खेल्ने भन्ने कुराहरू भइरहेका थिए। विभिन्न हामीले ग्रन्थमा हेर्दाखेरि पनि देवताहरूले चाहिँ मन्दिर बनाउँदै जाने अनि राक्षसहरूले चाहिँ विध्वंस गर्दै जाने। आखिरीमा अन्तमा देवताहरूको जित भएर विभिन्न मन्दिरहरू बनाएको थियो। त्यस्तै गरी मन्दिरै मन्दिर भएको देश नेपाल, काठमाडौँ राज्य, त्यस्तै गरेर भोजपुरको टक्सार मन्दिरै मन्दिर भएको देश भनिन्थ्यो भनेदेखि यो बाहुनी भन्ने ठाउँमा म 2032 सालमा आउँदाखेरि यहाँ एक दुईवटा मन्दिर, जनता माध्यमिक विद्यालयमा एउटा काली मन्दिर, किसान खोला छेउमा एउटा काली मन्दिर, अनि बाहुनी पुरानो बाहुनीमा चाहिँ एउटा मन्दिर थियो। हेर्दै हेर्दै हामी सबै भक्तजन हौँ, सबै देवताका भक्तहरू भएको कारणले गर्दाखेरि अहिले हामीले ठाउँ ठाउँमा मन्दिरहरू स्थापना गरेर भक्ति गरिरहेका छौँ। अझै पनि ठाउँ ठाउँमा यहाँ सबै मन्दिरहरू चाहिँ बन्दै गएका छ। रामजानीको मन्दिरहरू, त्यसपछि गएर यता राधाकृष्ण मन्दिरहरू, अनि काली मन्दिरहरू छन्। अब यहाँ मैले देखेको छु खाँचो गणेश र भीमसेनको मन्दिर। एकजनाले भन्नुभएको थियो सबै कुरा चाहिँ देखेँ मैले, तर गणेश र भीमसेनको मन्दिर देखाएको छैन मैले यो बाहुनीमा भनेर एकजना अतिथिज्यूले, सङ्घसभाको अतिथिज्यूले भन्नुहुन्थ्यो। त्यस्तै गरेर त्यो पनि होला भन्ने आशा हामी लिन सक्छौँ। कुनै पनि संस्था स्थापना गरेर मात्र हुँदैन, त्यसलाई दिगो बनाउनका निम्ति सबैजनाको मन, सबैजनाको धन, सबैको एक, सबैको मेलमिलाप भएन संस्था स्थापना गरेर मात्रै त्यसलाई चाहिँ सजिलो अप्ठ्यारोतिर होइन, अप्ठ्यारोबाट सजिलोतिर लानुपर्छ। पहिले पहिलेका मन्दिरहरूका निम्ति विभिन्न गुठीहरू हुन्थ्यो। त्यो गुठीबाट, त्यो जग्गाबाट उठेकाबाट मन्दिर सञ्चालन गर्नु गाह्रो हुन्थ्यो भने अब अहिले जग्गाको मूल्यहरू पनि बढेको हुनाले गुठीको अवस्था नभएको हुँदा त्यो मन्दिरहरूलाई सञ्चालन गर्नु पनि धेरै कठिन भएको, अनि सहयोग माग्नु परेको, एउटा केही कार्यक्रम गर्नु पर्यो भने सहयोग माग्नै पर्ने अवस्था भएको हुँदाखेरि हामी सबै मिलेर यस्तै अरू बाँकी रहेको कुरालाई चाहिँ कामहरूलाई चाहिँ अगाडि बढाउनुपर्छ, बढाउँ भन्ने भनाइ राख्दै मेरो दुई शब्द यहीँ अन्त गर्छु।
जुन अहिले यहाँभन्दा अगाडिला वक्ता हाम्रो अमृत सरले भन्नुभयो कि यहाँ धेरै मन्दिरहरू बनेका छन् यस वार्डमा। अब यो मन्दिरहरू धेरै एकै वार्डमा एकै ठाउँमा बन्नुको कारण चाहिँ किन बन्यो होलान्? एउटै मन्दिर बनेको भए अझ राम्रो हुन्थ्यो होला भन्ने एउटा चाहिँ जिज्ञासा हुन्छ र बाहिरबाट हेर्दाखेरि अभियान टोल पूर्वमा एउटा राधाकृष्ण मन्दिर, अभियान टोल पश्चिममा अर्को राधाकृष्ण मन्दिर, फेरि दक्षिणपट्टि अर्को राधाकृष्ण मन्दिर, एउटै टोलमा तिनवटा राधाकृष्ण मन्दिर अहिले यहाँ सञ्चालन भइरहेका छन्। अब यो एउटै बनिया भए अझ भव्य पनि हुन्थ्यो होला, अझ राम्रो पनि हुन्थ्यो होला। तर समय र परिस्थितिले गर्दाखेरि धेरै बने। मन्दिर धेरै बन्नुमा नराम्रो कुरा चाहिँ होइन, किनभने भक्ति र भाव रहेछ, यहाँका जनतामा ईश्वरप्रति भाव रहेछ भन्ने कुरा चाहिँ यसले देखाएको छ। त्यसपछि गएर हामीले सञ्चालन गरेका छौँ श्रीमद् भागवत धर्म प्रचार प्रसार संस्था भनेर। प्रवृत्ति यसको पनि हो है अलिअलि, किनभने हाम्रो उद्देश्य भनेको हाम्रो हिन्दू सनातन जुन धर्म हो त्यसलाई प्रवर्धन गर्ने। श्रीमद् भागवतले केवल हिन्दूहरूलाई मात्रै प्रश्रय यसले गरेका छैन। यसले के गर्न चाहेको हो भने हाम्रा चलिरहेका सम्पूर्ण सनातन धर्महरू छन्, सबैको संरक्षण गर्ने चाहिँ यो मेरो संस्थाको अथवा हाम्रो संस्थाको उद्देश्य हो। श्रीमद् भागवत धर्म प्रचार संस्था यहाँ जन्मनुभन्दा पहिलेदेखि नै यो टोलमा पनि राधाकृष्णको हरेक जन्माष्टमीमा पूजा आजा गर्ने र सानै भए पनि यसो गाउँमा रथ घुमाउने परम्परा हाम्रो तीर्थजी, इन्द्रजी, यसै गरी तीर्थहरूबाट यो भइरहेका थियो। पछि गएर 69 सालमा श्रीमद् भागवत ज्ञान महायज्ञ लगाइयो यो वार्डमा। त्यतिखेरको उद्देश्य हाम्रो के थियो भने एउटा सशस्त्र प्रहरी बेस क्याम्पलाई स्थायी गर्नु र राम जानकी मन्दिरको जीर्णोद्धार गर्नु थियो। राम जानकी मन्दिरको स्थापना निकै पहिलेदेखि नै भएको थियो। सामान्य रूपमा पूजाआजा चलिरहेको थियो, तर अव्यवस्थित थियो। त्यसलाई व्यवस्थित किसिमले बनाउने र सशस्त्र प्रहरी बेस क्याम्पलाई पनि यहीँ स्थायी गर्नुपर्छ भन्ने उद्देश्य राखेर हामीहरूले त्यो श्रीमद् भागवत सप्ताह ज्ञान महायज्ञको आयोजना गऱ्यौँ, जसमा चाहिँ तारावीर कटुवालको अध्यक्षता थियो त्यसमा समितिमा। त्यसै हाम्रो तीर्थ घिमिरेजी जो अहिले यहाँको पूर्ण कार्यकाल दिनुभएको छ, उहाँ चाहिँ सचिव हुनुहुन्थ्यो। त्यसै गरी सेलवालजी, दीपक सेलवाल, उहाँ चाहिँ कोषाध्यक्ष। यसरी यो हामीले त्यो समिति बनाएर पूर्ण सञ्चालन गऱ्यौँ। त्यही पूर्ण सञ्चालन गर्ने सन्दर्भमा वक्ताको रूपमा चाहिँ सर्लाहीबाट सन्तोष चालिसे नाउँ गरेका गुरु आउनुभएको थियो। उहाँले राम्रो प्रवचन दिनुभयो। जनताहरूलाई अति आवश्यक कुराहरू सशस्त्र प्रहरी बेस क्याम्प नभई नहुने, राम जानकी मन्दिर पनि जीर्णोद्धार गर्नै पर्ने, हामीलाई दिल खोलेर त्यो समाजलाई चन्दा दिनुभयो, सहयोग गर्नुभयो। लगभग 27 लाख रुपियाँ पैसा यहाँ जम्मा भयो। त्यो उद्देश्य त हाम्रो पुरा भयो।
तर त्यही सन्दर्भमा सन्तोष चालिसीले के भन्नु भने, सर्लाहीमा मैले एउटा श्रीमद् भागवत धर्म प्रचार संस्था पनि खोलेको छु, त्यसले चाहिँ हिन्दू सनातन धर्मलाई अगाडि बढाउने काम गर्छ, तपाईँहरू पनि त्यस संस्थाको आजीवन सदस्य बनिदिनुहोस् भनेर हामीलाई अनुरोध गरियो। हामी तीर्थ लगायत भइहाल्यो, गुरुले भनिहाल्नुभयो, बनौँ न त, आखिर सर्लाहीको संस्था हो, 1100 रुपियाँ 11 हामीले तिर्नु पऱ्यो त हो नि भन्ने उद्देश्य राखेरै हामीले त्यो कुनै यति ठुल्ठुला हामीहरू काम गर्छौँ भन्ने उद्देश्य हामीले राखेका थिएन। केवल गुरुको भनाइ मान्नका लागि मात्रै भनेर हामीले संस्थाको सदस्य बनाएका थियौँ। तर संस्थाको सदस्य यति बढ्दै गयो कि हामी कमसेकम त्यतिखेर नै 40-50 जना चाहिँ भयौँ। त्यसपछि अब के सोच राख्यो भने होइन, यहाँ एउटा चाहिँ समिति नै गठन गरौँ भनेर समिति गठन गरियो। त्यसको एक वर्ष पश्चात फेरि उहाँले के भन्नुभयो भने होइन, यो गाउँ यहाँ हस्पिटलहरू छैनन्, बिमारीहरू धेरै परिरहन्छन्, विशेष गरेर चाहिँ गर्भवती महिलाहरूलाई चाहिँ समयमा हस्पिटल पुर्याउन सकिँदैन, तसर्थ तपाईँहरूको यो संस्थाको नाउँबाट एउटा इम्बुलेन्स सञ्चालन गरौँ, त्यसका लागि एउटा पुराण पनि लगाउँ भनेर उहाँले भन्नुभयो। अनि हामीहरूले यो गुरुले त ठिक कुरा गर्नुभयो, लगाउँ त भनेर फेरि दोस्रो पटक हामीले श्रीमद् भागवत सप्ताह ज्ञान महायज्ञ सुरु गऱ्यौँ। त्यसमा पनि यहाँहरूले पहिलो वर्ष पनि प्रशस्तै सहयोग गर्नुभयो, दोस्रो वर्ष पनि हाम्रो उद्देश्य राम्रो देखेर होला मजैले सहयोग गर्नुभयो। अब हामीलाई त्यहाँ अप्ठ्यारो अलिकति के पर्यो भने संस्था सर्लाहीको इमर्जेन्सी सञ्चालन गर्नुपर्ने बेलबारी नगरपालिका वडा नम्बर 7 मा अब हामीले चाहिँ त्यो संस्थाबाट चाहिँ भएन भनेर हामीले छुट्टै श्रीमद् भागवत धर्म संस्था भनेर यहाँ दर्ता गऱ्यौँ। जिल्ला प्रशासन कार्यालयमा गएर त्यसैको माध्यमबाट हामीले चाहिँ इम्बुलेन्स चाहिँ सञ्चालन गऱ्यौँ र 3 वर्ष हामीले ढिलो गऱ्यौँ। हामीलाई धेरै गाली पनि कहाँ कहाँ हामीले यिनीहरूले पैसा उठाए, पुराण लगाए, तर एम्बुलेन्स ल्याएन भनेर। तर यसमा हाम्रो चाहिँ प्राविधिक समस्या थियो, किनभने 3 वर्ष नभइकन संस्था दर्ता भएको 3 वर्ष नभइकन स्वाभाविक रूपमा चाहिँ हामीलाई एम्बुलेन्स प्राप्त हुँदैन थियो। तसर्थ हामीले 3 वर्षपछि हामीले चाहिँ एम्बुलेन्स सञ्चालन गऱ्यौँ। सञ्चालन गर्दाखेरि पनि हामीले अहिलेसम्म त्यो सञ्चालन भइरहेको छ। गत वर्ष कोभिडको समय पनि हाम्रो तत्कालीन वर्तमान नगर प्रमुख ज्ञानेन्द्र सुवेदी चौधरीज्यूको आह्वानमा, उहाँको भनाइमा हामीले एम्बुलेन्स चाहिँ नगरपालिका पठाइदियौँ। त्यहाँ हाम्रो कमसेकम 3-4 महिना सञ्चालन भयो। तर त्यसबाट हामीले दुईटा फाइदा लियौँ। एउटा फाइदा जनताको सेवा गर्ने मौका, हाम्रो संस्थाबाट निर्मित त्यो एम्बुलेन्स प्राप्त गर्यो भने अर्कोतर्फ हामीलाई आर्थिक सहयोग पनि राम्रो भयो, किनभने उहाँहरूकै कार्यकालमा उहाँहरूले नि हामीले तिर्नुपर्ने लगभग वार्षिक जुन कर थियो 25-26 हजार त्यो नगरपालिकाले तिर्दियो। हाम्रो गाडीलाई मर्मत गर्ने काम पनि भयो, चक्काहरू बदल्ने काम पनि गरिदिनु भयो। त्यसले गर्दा चाहिँ हाम्रो संस्थाप्रति हाम्रो ज्ञानेन्द्र सुवेदी जो नगर प्रमुख हुनुहुन्थ्यो, अहिले निवर्तमान हुनुहुन्छ, उहाँप्रति हामी आभारी छौँ। उहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु आजको यस मञ्चबाट। यसरी उहाँको कार्यकालमा भएका कामहरू धेरै छन्। हामीले प्रशस्तै सहयोग पाएका छौँ, मन्दिर निर्माण पनि पाएका छौँ, रामजानकी मन्दिरमा पनि नगरपालिकाबाट थुप्रै अनुदान आएको छ। त्यसै गरी हाम्रो त्यहाँ हामीले एउटा चाहिँ मञ्च तयार गरेका छौँ अभियान टोल पश्चिममा, जहाँ अहिले चाहिँ आज अखण्ड कीर्तन भइरहेको छ, भोलि त्यहाँबाट रथयात्रा निक्लिँदैछ। त्यो ठाउँमा पनि हामीले ज्ञानेन्द्र सुवेदीज्यूको कार्यकालमा प्रशंसा पाएका छौँ। त्यसै गरी यो मन्दिरलाई पनि, यो मन्दिरको निर्माणमा पनि उहाँहरूबाट धेरै नै सहयोग प्राप्त भएको छ। त्यसर्थ बेलबारी नगरपालिका वार्ड नम्बर 7 यो नगरचोक भनौँ अथवा अभियान टोल भनौँ, यो चाहिँ ज्ञानेन्द्र सुवेदीप्रति आभारी छ। वर्तमान समयमा उहाँ निवर्तमान भए पनि हामीलाई माया गर्न छोड्नुहुन्न। हामीलाई आशा छ यो उहाँको माया हामीप्रति जुन पहिले थियो त्यो रहिरहन्छ र रहोस्, यही हामी कामना गर्दछौँ। र मैले छोटकरीमा अलिकति अर्को कुरा किन छोड्न चाहेँ भने, हामीले कृष्ण जन्माष्टमीको पर्व मानेर 7 नम्बर वार्डबाट चाहिँ रथयात्रा निकाल्न सुरु गऱ्यौँ 71 सालमा। 70 सालमा हाम्रो यो संस्था जन्म्यो। 71 सालमा पहिलोपटक हामीले रथ निकाल्दा राँगा गाडीलाई तानेर त्यसलाई सजाएर त्यहाँ भगवान राधाकृष्णको मूर्ति राखेर हामीले परिक्रमा गराएका थियौँ। हाम्रो रुट भनेको त्यही थियो। अहिले पनि यहाँबाट 7 नम्बर वार्ड नगर चोकबाट सुरु भएर पश्चिम चाहिँ दुर्गा चोक, बनोल, भक्का चोक, तिनखुटिया, जनता मावि, पुरानो बाहुनी हुँदै हामी फेरि जाइटोलबाट परिक्रमा गरेर यहाँ आउँथ्यौँ। त्यतिखेर हामीले बैलगाडीमा सञ्चालन गऱ्यौँ रथयात्रालाई। त्यसपछि यो अलिक गाह्रो भयो भनेर अनि हामीले एउटा रथ बनायौँ देउसी खेलेर। रथ बनाउन लागि भने हामीले देउसी खेल्यौँ, त्यहाँ पनि हामीलाई सहयोग भयो। लगभग 1-1.5 लाख रुपियाँ लगाएर हामीले फेरि रथ तयार गऱ्यौँ। त्यतिखेर तयार गरिएको रथ अहिले पनि निरन्तर रूपमा हामीले हरेक साल रथयात्रा गरेका छौँ। विगत 2 वर्ष हामीले गर्न सकेनौँ, किनभने कोभिडको कारणबाट यस्ता सामाजिक कार्यहरू गर्न नसक्ने अवस्था थियो, त्यसले गरेनौँ। र यसपटक फेरि हामीले त्यसलाई चाहिँ भव्य रूपमा गर्ने भन्ने सल्लाह गरेका छौँ। पहिले हामीले राम जानकी मन्दिरबाट रथयात्रा निकाल्दथ्यौँ। धेरै जनताहरूले अथवा धेरै भक्तहरूले के गुनासो गर्नुभयो भने राधा कृष्णको रथ भन्छन् तर राम जानकी मन्दिरबाट निकाल्छन्, यसलाई छुट्टै एउटा मन्दिर बनाए त हुने नि भनेपछि अब हामीहरूले पनि लो त के हो त लु गरौँ भनेपछि बडा सजिलो तरिकाले मन्दिर बनायौँ। त्यहाँ पनि राधाकृष्ण मन्दिर भयो। यहाँ पनि त्यो हामीले संस्था स्थापना गर्नुभन्दा अगाडिदेखि नै यहाँ राधाकृष्णको रथ र अनि यो पूजाआजा चलेको हुनाले उहाँहरूलाई पनि त्यो भित्र आत्माबाट नै भयो कि हामीले पनि एउटा मन्दिर तयार गर्नुपर्छ भन्ने सोच राख्नुभयो। त्यसले गर्दा यो मन्दिर पनि तयार हो। हुन चाहिँ अहिले भन्दाखेरि त्यहाँ एउटा मन्दिर यहाँ एउटा मन्दिर किन बनाएको होला, यिनीहरूको मन नमिलेर होला, तर त्यो होइन है। मन नमिलेर चाहिँ हामीले बनाएको होइन, हाम्रो यो चाहिँ बाध्यता पनि हो है, एउटा चाहिँ आफ्नो भाव पनि हो। यो भाव हो, सबभन्दा ठुलो कुरो चाहिँ भाव हो। यही भावले गर्दाखेरि नै हामीले यो दुईवटा मन्दिर एउटै ट्यालमा, अभियान टोल पूर्व राधाकृष्ण मन्दिर, अभियान टोल पश्चिम राधाकृष्ण मन्दिर। अब भोलि हुने कार्यक्रममा यहाँहरू म यहाँबाट यहाँहरूलाई सबैलाई निम्ता गर्छु। कति हामीले निम्ता पनि गरिसकेका छौँ। यदि निम्ता नपुगेको भए पनि मैले निवर्तमान नगर प्रमुखलाई पनि उहाँ गएर अस्ति गएर निम्ता गरिसकेको छु, उहाँको पनि भोलि उपस्थिति हुन्छ। त्यस्तै वर्तमान नगर प्रमुख पनि भोलि उपस्थित हुनुहुन्छ। त्यसै गरी माननीय सांसद के अरे चाहिँ मोदीजी पनि भोलि उपस्थित हुनुहुन्छ। त्यसकारण चाहिँ त्यो भव्य रथयात्रामा यहाँहरूको सहयोग होस्, सबैजना त्यहाँ आइदिनुहोस् भन्ने म निम्ता दिँदै।
5 वर्षको अवधिभित्र बेलबारीका विभिन्न क्षेत्र, हाम्रा 11वटा वार्डका विभिन्न सन्दर्भसँग जोडिएर यस वार्डमा पनि हामी अलिक बाक्लै गरी हाम्रो भेटघाट, सम्पर्क, संवाद भइरहेको अवस्था पनि म तपाईँहरू बिचमा सम्झिन चाहन्छु। र अहिले जनप्रतिनिधि अर्थात् म निर्वाचित जनप्रतिनिधि नभएको अवस्थामा पनि तपाईँहरूले सम्झेर तपाईँहरू बिचमा यो खालको भेटघाटका कुराका लागि जुन सन्दर्भ उपलब्ध गराउनुभयो, त्यसको लागि म आयोजक साथीहरूलाई र सिङ्गो तपाईँहरू 7 नम्बर वडावासीहरूलाई म फेरि पनि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र म तपाईँहरू बिचमा मैले व्यक्तिगत रूपमा गर्नुपर्ने भूमिकाका सन्दर्भमा पहल गर्नुपर्ने विषयका क्षेत्रमा मैले गर्नुपर्ने कुरामा कुनै कन्जुसाइ हुने छैन। म सिङ्गो बेलबारीसँग जोडिएर अझ अरू क्षेत्रमा पनि जोडिएर जानुपर्ने कुरामा तपाईँहरूका भावनासँग म सदैव साथमा छु भन्ने कुरा पनि म यहाँहरू बिचमा अनुरोध गर्न चाहन्छु। र यो आजको हाम्रो कार्यक्रम हामी विभिन्न खालका जात जाति, भाषा, लिपि, धर्म, संस्कृतिमा आस्था राख्ने हामी बेलबारीको क्षेत्रभित्र हामी करिब 30-24 जातिभन्दा बढी जातिहरूका हामीले विभिन्न खालका धर्म सम्प्रदायमा हामी जोडिएर हामी बसोबास गरेका छौँ। हामी यहाँ बोल्ने हाम्रा भाषा विभिन्न छन्, हाम्रा आफ्ना परम्परागत हिसाबबाट मान्नुपर्ने धर्म संस्कृतिका कुराहरू आफ्ना आफ्ना मौलिकतामा हामी मनाइआएका छौँ। यी सन्दर्भमा हामीले मलाई लाग्छ यो बेलबारी हामी खास गरिकन यो बदलिँदो राजनीतिक परिस्थिति, सङ्घीयता प्रवेशपछि हाम्रो त्यो सद्भाव कायम गर्नका लागि यो विषयले महत्त्वपूर्ण भूमिका खेलेको मैले अनुभूति गरेको छु। र हिजो अघिल्लो हामी निर्वाचित जनप्रतिनिधि भएका बेला पनि हामीले यी खालका विषयलाई, यो संस्कार र संस्कृतिलाई संरक्षण र सम्वर्धन गर्ने विकास विषयलाई, त्यसको विकास गर्ने विषयलाई हामीले नगरमा वार्डमा भएका साधन स्रोतलाई हामीले विभिन्न वार्डमा परिचालन गर्ने प्रयास प्रयत्न गऱ्यौँ। त्यो पर्याप्त छैन, पर्याप्त थिएन। अब यो अझै निरन्तर हामीले गर्नुपर्छ भन्ने कुरामा पनि नयाँ जनप्रतिनिधि साथीहरूको पनि म ध्यान आकर्षण गर्न चाहन्छु। त्यो नगरको तहबाट, वार्डको तहबाट गर्नुपर्ने यी खालका सामाजिक क्षेत्रका काममा, धार्मिक सांस्कृतिक क्षेत्रका काममा हाम्रो संस्कृतिलाई संरक्षण र सम्वर्धन, त्यसको विकास गर्ने क्षेत्रमा मलाई लाग्छ नगरपालिका सिङ्गो र हाम्रो वार्डका पनि जनप्रतिनिधिहरू पक्कै गम्भीर हुनुहुन्छ भन्ने मैले आशा गरेको छु र त्यसतर्फ उहाँहरूको सदैव सकारात्मक सोच रहोस् भन्ने पनि म अनुभव गर्न चाहन्छु। र हामीले वास्तवमा यो हामीले विभिन्न हिसाबबाट यहाँ पूर्व वक्ता मित्रहरूले धेरै कोणबाट कुराहरू गर्नुभयो। वास्तवमा यो खालको उपस्थिति अथवा यी खालका धार्मिक संस्कार र संस्कृतिका कुराहरू हामीले धेरै विकसित देशहरूमा पनि हामीले त्यो पाउँछौँ। मैले आफैले देखेर पनि आएको छु। अस्ट्रेलियामा होस्, अमेरिका, क्यानाडा, युरोपतिरका देशहरूमा यस खालका हाम्रा धार्मिक संस्कार र संस्कृतिहरूलाई जोगाउने क्रमका लागि त्यहाँ पनि ठुल्ठुला मन्दिरहरू बनाइएका ठाउँहरू धेरै ठाउँ मैले आफैले पनि घुमेर आएँ। र मैले जोड्न खोजेको के हो भने हामीले यहाँ यस विषयलाई हामीले एउटा हामी भेटघाट हुने हो, यो एउटा सङ्गम स्थलका रूपमा हामी सबैको कम्तीमा भेट भएर हामीले एकअर्काका चाहिँ विषयमा साटासाट गर्ने, भेटघाट हुने सन्दर्भको एउटा चाहिँ केन्द्रबिन्दु हुने, यहाँबाट हामीले यो विषयलाई हामीले अनुशासित बनाउँछ, मर्यादित बनाउँछ। जनचेतनाका कुराहरूलाई पनि यहाँ बसेर हामीले छलफल गर्ने, यहाँ बसेर हामीले सल्लाह गर्ने खालको एउटा चौतारीको रूपमा यी विषयहरूले भर गरेको मैले पाएको छु। र यसमा हामीले अझ यसभित्र अरू पनि सामाजिक क्षेत्रसँग जोडिएर सामुदायिक गतिविधिसँग जोडिने खालका विषयहरूलाई हामीले सामुदायिक भवन, सामुदायिक कार्यका अरू विषयहरूलाई जोडेर जाने खालको कुराहरू पनि यस विषयमा जोडेर लानुपर्छ। त्यसले गर्दा हाम्रो अझ सम्बन्ध र यो सन्दर्भ चाहिँ विकास भएर जाने, हामीले यो सामाजिक सद्भावलाई अहिले बढाएर जाने क्रमका लागि यस खालका फलहरूले त्यो काम गर्नेछ। हामी आज यति धेरै भेला भएका छौँ, अघि अझ धेरै भेला भएका छौँ। आज त्यो सन्दर्भ यही सिलसिलामा म पनि अब बेलबारी माथि राजमार्गै छेउको, हामी पनि त्यताबाट आएका छौँ। सन्दर्भ यसैले जुटायो। यस खालका कामले हामीलाई कम्तीमा भेला भएर एक आपसमा हामीले जानकारी पाउने कुरा, भेटघाट, हामीले हालखबर सोधासोध गर्ने, विकास निर्माणका कुराहरूसँग पनि हामीले जोडिन सकिने, अन्य सामाजिक क्षेत्रका कुराहरूलाई पनि जोड्न सकिने र हाम्रो आय आर्जनका कुरासँग जोडिएर यी ठाउँहरूका माध्यमबाट यहाँका विभिन्न समिति उपसमिति हामीले बनाएर हामीले वार्डमा, नगरमा लगायत अन्य हामीले त्यस खालका कार्यक्रमहरू जोड्ने खालका सङ्घ संस्थामा जोडेर जाने खालको फलको रूपमा पनि यसलाई हामीले प्रयोग गर्न सक्छौँ, यसलाई हामीले उपयोग गर्न सक्छौँ। त्यस बारेमा यसको महत्त्व आफ्नै खालको छ र यसलाई हामीले अब निर्माणको पाटो एउटा कुरो, यसलाई संरक्षण गर्ने कुरो, सञ्चालन गर्ने कुरो, व्यवस्थापन गर्ने कुरालाई फेरि पनि हामीले ध्यान दिनुपर्छ। त्यसको लागि पनि तपाईँ हामी सबै एकजुट, एकमत र एकस्वरका साथ अगाडि बढ्दाखेरि त्यो पनि असजिलो छैन, त्यसलाई पनि सहज रूपबाट जान सकिन्छ। अब दोस्रो कार्यकालको जनप्रतिनिधि साथीहरू निर्वाचित हुनुभएको छ। उहाँहरूले वार्डको तहबाट गर्ने भूमिकामा स्थानीय वार्डका जनप्रतिनिधिहरूको भूमिका रहनेछ। नगरबाट गर्नुपर्ने हिजो हामीले गरेका टाइमका, हामीले गरेका बेलाका जस्ता भूमिका अब त्यसलाई रूपान्तरण गरेर अब गर्नुपर्ने के हो, निर्माणका कुराको धेरै बाटोको काम भएको छ। अब यसलाई व्यवस्थापन सञ्चालन गर्ने कुरा र अन्य विषयहरू जोडेर जाने कुरामा अब अहिलेको नयाँ नगरको जनप्रतिनिधि टोलीले त्यस विषयमा निश्चय पनि यहाँहरूको साथ सहयोग दिनेछ। मैले पनि यहाँले साथीहरूलाई भने जस्तै भूमिका अर्थात् मैले
आफ्नो भूमिका गर्नुपर्ने कुरा मैले पनि त्यहाँनिर समन्वयकारी भूमिकाको कुरा मैले पनि गर्नेछु र यिनै विषयहरू राख्दै फेरि पनि यो विषयहरू एउटा हामीलाई चाहिँ सामाजिक सद्भाव कायम गर्ने विषयका रूपमा यसले धेरै महत्त्वपूर्ण भूमिका खेल्ने हुँदा यसमा सबैको सहभागिता र सक्रियताका साथ तपाईँहरूले यस खालका सामाजिक, धार्मिक, सांस्कृतिक क्षेत्रको कुरालाई विकास गर्दै संरक्षण सम्वर्धन गर्दै लैजानुहोस् भन्ने फेरि पनि शुभकामनाका साथ अब यो मन्दिर अर्थात् यसको कार्य र यसको भविष्यको उज्जवल कामना गर्दै यहाँहरू सबैलाई धन्यवाद आभार व्यक्त गर्दै मेरो आफ्नो दुई शब्द यहाँ अन्त्य गर्छु। हवस्, धन्यवाद, नमस्कार।
मन्दिर दुई ठाउँ भएर पनि हामी योभन्दा अघिल्लो वर्ष कार्यक्रम पनि दुई पटक गरेर विभिन्न समयमा हामी नगर परिक्रमाहरू गरिरहेका थियौँ, रथारोहण कार्यक्रमहरू गरिरहेका थियौँ। तर यसपालि खुसीको कुरा हाम्रो समय एउटै समय भएको छ। रथारोहण कार्यक्रम सँगै मिलेर संयुक्त गर्ने भएका छौँ र यो संयुक्त हुँदाखेरि सबै कार्यक्रमहरू गर्न हामीलाई सहज भयो, धेरै सजिलो भएको छ र हामीले गर्व महसुस गरेका छौँ। यसमा विशेष गरेर सल्लाह सुझाव र हामीलाई यो सबै समय दिएर हामीलाई यहाँसम्म पुर्याउनका लागि विशेषतः हामीलाई यहाँ यो कार्यक्रम यसरी लैजानुपर्छ, यसो गर्दा सजिलो हुन्छ भनेर सल्लाह सुझाव दिनुहुने उहाँ हाम्रो आदरणीय भागवत सङ्घ संस्थाका अध्यक्ष हुनुहुन्छ, उहाँ धर्मप्रचार प्रचार संस्थाका अध्यक्ष लक्ष्मीमणि नेपालज्यूलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र अब आउने दिनहरूमा पनि हाम्रा यी दुईटै मन्दिर, तिनवटा भनौँ, अब सकेसम्म हामी अर्को मन्दिरलाई पनि समेट्ने कोसिस गरिरहेका छौँ। आज हामी दुईजना एउटै संयुक्त भएका छौँ भने भोलि उहाँहरूले हाम्रो देखेर पनि उहाँहरूको पनि भगवान्ले इच्छा मनोकामनालाई परिवर्तन गराएर यहाँ सामेल गराइदिनु हुनेछ। र भोलि आउने सालमा हामी तिनवटै मन्दिरका धर्मावलम्बीहरू सबै संयुक्त भएर हामी कार्यक्रमलाई अगाडि बढाएर लैजानेछौँ। यहाँहरूको साथ सहयोग हामीको अपेक्षा गरिरहेका छौँ। मान्छेले चाह्यो भने नहुने केही छैन। मनलाई हामीले जतातिर लैजान्छौँ उतैतिर जान्छ। मनलाई सोचलाई सकारात्मकतिर लानुपर्छ। एउटा धर्मको नाम लिएर खप्परी बजाइरहँदा, यहाँ पूजाआजा हवन आदि गरिरहँदा मनमा चाहिँ अनेकौँ अनेकौँ कुराहरू सोचिरहने, त्यो कुराहरू नराम्रा कुराहरू सोचिरहने, त्यस्तो गर्नु हुँदैन। सानातिना नराम्रा कुराहरूलाई पनि त्यागेर हामीले अगाडि बढ्दै गयौँ भने सबै कुरा असम्भव भन्ने केही पनि छैन। यति भन्दै यहाँहरूलाई हाम्रो आजको कार्यक्रम सफल पारिदिनु भएको छ र भोलि रथारोहण कार्यक्रममा पनि उल्लेख्य सहभागिता जनाइदिनु हुनेछ। कार्यक्रमलाई सभ्य र भव्य रूपमा अगाडि बढाउन यहाँहरूको साथ सहयोग हुनेछ भन्ने अपेक्षा गर्दै।
राधे राधे श्याम राधे श्याम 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 राधे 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 श्याम राधे श्याम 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 राधे श्याम राधे श्याम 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 राधे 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 कृष्ण राधे कृष्ण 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 राधे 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 श्याम राधे कृष्ण कृष्ण
राधे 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 श्याम राधे श्याम कृष्ण कृष्ण राधे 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 श्याम राधे श्याम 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 राधे राधे
राधे कृष्ण राधे कृष्ण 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 राधे राधे
राधे राधे।
राधे कृष्ण राधे कृष्ण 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 राधे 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 श्याम राधे श्याम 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 राधे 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 कृष्ण
राधे कृष्ण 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 राधे श्याम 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 राधे राधे।
राधे कृष्ण राधे कृष्ण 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 राधे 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 श्याम राधे श्याम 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 राधे राधे।
राधे कृष्ण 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 राधे राधे, राधे श्याम राधे श्याम, श्याम श्याम राधे राधे, राधे कृष्ण राधे कृष्ण।
Krishna Krishna Radhe Radhe, Radhe Shyam Radhe Shyam Shyam Radhe Radhe,
Radhe Krishna Radhe Krishna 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 Radhe Radhe, Radhe Shyam
Radhe Shyam Radhe Shyam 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 Radhe Radhe,
Radhe Krishna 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 Radhe Radhe, Radhe Shyam Radhe Krishna Krishna Krishna
Shyam Shyam Radhe Radhe.
Radhe Krishna Radhe Krishna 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 Radhe Krishna Radhe Krishna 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 Radhe Radhe, Radhe Shyam Radhe Shyam Shyam Shyam